स्वागत छ साथीहरू यहाँहरू सबैजनालाई यो मेरो नयाँ भिडियोमा। साथीहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। हामी चाहिँ मल बोक्न हिँडिरहेको हो, मेलातिर मल बोक्दैछौँ। माइलीमा भ्याइयो दाउरा बोकेर। र हिजो पनि हजुरहरूले दाउरा बोकेको। कहिले वन जङ्गल पुग्छौँ घाँस दाउरा गर्न, त कहिले मेलापाततिर। ए ल राम्रो। हामी चाहिँ यहाँबाट त्यो पारीको बारीमा मल लैजाँदैछौँ साथीहरू। ल हेर्नु त यहाँ कति राम्रो छ धान, सरी धान होइन गहुँ हो यो चाहिँ, धान भन्न आएछ, गहुँ र अनि केराउ। साथीहरू यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जे जस्तो लाग्छ कमेन्ट गरिदिनु न हस्। आजको भिडियो कस्तो हुन्छ लास्टसम्म हेरिदिनु ल। आलु अब खन्नी भएको के सबै सुकेर। यो चाहिँ धनियाँ हो, यहाँ चाहिँ आलु लगाएको हराइसकेछ, सबै झार उम्रेको रहेछ, खन्नी भएको छ आलु। हामी चाहिँ यस्तो बाटोमा हिँडिरहेछौँ। राम्रोसँग हिँड्नु है धार चाहिँ। अहिले कोदालो ल्याएर बनाउँला। यस्तो अप्ठ्यारो बाटो छ हाम्रो। ओ उड्यो चरा। हामी चाहिँ बारीतिर मल फाल्दै हो है साथीहरू, हो है साथीहरू।
हामी चाहिँ मल फाल्दै फेरि कामै त्यति।
दिदी होइन न दिदी। हाम्रो गाउँघरको काम यस्तै हो है साथीहरू, रमाइलो छ। बोक्न आउनुहुन्छ र बा मल, मल बोक्न आउनुहुन्छ र?
आउनु त रमाइलो भएन, डाँडै फुर्के सल्लो भन्ने। हा हा हा। एकैछिन बसौँ न, कस्तो खुट्टा पोइटो।
अरू दुईजना खै त?
तिनीहरू तल निस्किँदैछन् अब।
बिसाउनु के?
हिजो मल बोक्दै आज चाहिँ हामी जङ्गलतिर घाँस काट्दै हो साथीहरू।
ओ my God, मामा कहाँ बोक्दा आइछ न।
झार्ने मात्र लेखान् क्या हो, झारेर त सबै खान्छ भने त यो त गर्दैन।
आमा कसरी उडेको।
त्यही कलेले झार्ने मात्रै हो क्या भनेको।
ए यता नि त्यही घरे बाँदर त काटिन्छ नि।
यता त कहाँ पुगेर होइन, त्यही के पारी सिधै के।
हामी कति हाँसेको। दाब्नु के?
अझै होलीको दिन दर्शक
पोहोर त यतिखेर धेरैजनाले मल फालिसकेको थियो नि त।
औ
रातो थियो
यहाँहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। दिदी ल जानु है, होली मनाउन आउनु होला माथि।